हेलो है, अहिले चाहिँ यहाँ युकेमा चाहिँ लगभग दिनको चाहिँ 2 बजेछ है। त हस्पिटल आउनु लागेको है। यहाँ हस्पिटल यहाँ छ। यहाँ चाहिँ अहिले चाहिँ पानी परेर, त्यही भएर पानी परेर यहाँ चाहिँ यसो थाङ्नामा बस्छु एकछिन होइन, यहाँ ल्याएर। अनि युके चाहिँ आएपछि चाहिँ फर्स्ट एन्ड फर्स्ट गर्नुपर्ने कामहरू चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो जिपीमा चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने रहेछ एउटा होइन। अनि त्यसपछि ब्याङ्क एकाउन्ट अनि एनआई बनाएर बल्ल त्यसपछि रेफरेन्स कार्ड नम्बर दिने रहेछ। अनि त्यसपछि बल्ल हामीले जब गर्न पाउने रहेछ होइन। त्यो चाहिँ अनि कार्डै आउन त लगभग 1-1.5 महिनै लाग्ने रहेछ, तर त्यो रिफरेन्स नम्बर चाहिँ आउन चाहिँ 10-15 दिनमा आउने रहेछ होइन, 15-20 दिनसम्म चाहिँ आउने रहेछ है। त्यसपछि अनि बल्ल चाहिँ काम गर्न पाउने रहेछ यहाँ लिगल रूपमा होइन। नभए त चाहिँ त्यो काम गर्दाखेरि समातेर यहाँ चाहिँ होइन केही उसमा पऱ्यो भने चाहिँ अलिकति कारवाहीहरू गर्ने रहेछ होइन। त्यो भएर चाहिँ त्यसबाट बच्नु होला। अनि त्यसपछि यहाँ चाहिँ जिपी गर्दाखेरि चाहिँ, जिपी रजिस्ट्रेसन गर्दाखेरि चाहिँ यहाँ जिपीमै आउनुपर्ने रहेछ होइन। यो के अरे, यहाँ हेल्थ केयर सेन्टरमा के अनि आउनुपर्ने रहेछ। अनि पहिला चाहिँ त्यो फर्म चाहिँ भर्नुपर्ने रहेछ। फर्म चाहिँ भर्दाखेरि चाहिँ लगभग तपाईँको चाहिँ 7-8 दिन, 8-9 दिन लाग्ने रहेछ है त्यो रजिस्ट्रेसन त्यो चाहिँ आउन, एनएचएस नम्बर चाहिँ आउन होइन। तपाईँ चाहिँ अनलाइन पनि भर्न सक्नुहुने रहेछ होइन। मैले चाहिँ अनि त्यहाँ आएपछि थाहा पाएँ कि अनि अनलाइन पनि भर्न मिल्ने रहेछ। मैले चाहिँ तपाईँलाई चाहिँ यो क्युआर चाहिँ पठाइदिन्छु होइन, क्युआर चाहिँ यसमा हालिदिन्छु मैले यहाँ मेरो भिडियोमा। अनि तपाईँहरूले चाहिँ त्यो क्युआर हेरेर पनि अनलाइन चाहिँ त्यहाँबाट चाहिँ अनलाइन चाहिँ मजाले गर्न सक्नुहुँदैछ। अनि हामीलाई चाहिँ के अरे भर्खर नयाँ आउँदाखेरि केही थाहा हुँदैन कि यो हरेक कुरा कहाँ हो के हो भन्ने कुरा केही थाहा हुँदैन। यति सानो कुराहरूले नि हामी अल्झेर बसिरहेको हुन्छ। अनि जिपी चाहिँ सकेसम्म चाहिँ सक्दो छिटो चाहिँ आएर गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। भोलि बिहान सबै चाहिँ जाने तपाईँ। अनि सुरुमा चाहिँ तपाईँले गर्नुपर्ने चाहिँ एउटा चाहिँ एड्रेस है लिङ्क गर्नुपर्छ। एड्रेस चाहिँ अब एग्रिमेन्ट गर्नुपर्छ एउटा रुम लिएर या चाहिँ के फ्ल्याट लिएर होइन। त्यो चाहिँ एड्रेस चाहिँ लोकेट गरेपछि अनि बल्ल अनि अरू चाहिँ कामहरू चाहिँ हुने रहेछ। अनि सर फर्स्ट चाहिँ जिपी गर्नुहोस् है, जिपीमा रजिस्ट्रेसन गर्नुहोस्। यसमा चाहिँ हेल्थ पोस्टमा आएर यहाँ चाहिँ तपाईँले चाहिँ सब बेनिफिटहरू पाउनुहुन्छ। यहाँ चाहिँ के अरे आर्मीको होइन, एक्स आर्मी रिटायरहरू चाहिँ अनि त्यो के अरे रिटायरको चाहिँ विधवाहरू चाहिँ हेर्नुहुन्छ नि जुनहरू, उहाँहरूले चाहिँ बेनिफिटहरू पाउनुहुन्छ। यहाँ चाहिँ सबै कुराहरू चाहिँ डक्टर यताउति सबै होइन, दबाईहरू सबै फ्री पाउँछन्। अनि उसको छोराछोरीहरूले चाहिँ यहाँ चाहिँ चेक गराएको चाहिँ सबै फ्री हुन्छ, तर चाहिँ मेडिसिनको चाहिँ बाहिर गएर पैसा लाग्ने रहेछ होइन। अनि त्यो चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यो पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो मेरो भिडियोमा हालिदिन्छु है, त्यसैमा हेर्नु होला। मैले चाहिँ जसरी गरेँ त्यसरी गर्नु होला। अनि मैले क्युआर पनि हालिदिन्छु, त्यो क्युआरमा चाहिँ क्युआर गरेर चाहिँ तपाईँहरूले इजिली चाहिँ जुन ठाउँबाट पनि अनलाइनमा चाहिँ गर्न सक्नुहुन्छ। हस् है, ल चाहिँ त्यो प्रोसेसहरू हेर्नुहोस्।
मैले यो छेउमा दिएको क्युआर चाहिँ स्क्यान गर्नु भएपछि चाहिँ यो इन्टरफेस खुल्छ। यो इन्टरफेस एनएचएसको इन्टरफेस हो होइन। त्यसपछि खुलेपछि यहाँ चाहिँ देखाउँछ होइन, कसले रजिस्ट्रेसन गर्न लागेको भनेर देखाइरहेको छ होइन, सोधिरहेको छ। मैले भनेपछि त्यहाँ आफूले माइसेल्फ लेख्ने होइन, नभए त चाहिँ होइन। अब चाहिँ एनएचएस एकाउन्ट सोध्छ। एनएचएस एकाउन्ट हामीसँग हुँदैन है, त्यसैले चाहिँ हामीले यो NHS account without NHS account भनेर होइन, के अरे एप्लाई गर्ने। अनि त्यसपछि यहाँ चाहिँ अब नाम अरू के अब त्यो अनुसार मागेको छ, त्यही अनुसार चाहिँ भर्दै जाने। सबै चाहिँ यही अनुसार चाहिँ भर्दै जानु है। यो म पुरा चाहिँ देखाउन लाग्यो भने त भिडियो एकदम लामो हुन्छ है, तर पहिले चाहिँ यति बुझ्नु कि होइन, यहाँ चाहिँ जे जे भनेको हुन्छ है, त्यहाँ पनि सरल तरिकाले लेखिदिया हुन्छ, जे जे भनेको हुन्छ त्यो त्यो सब चाहिँ भर्दै गयो भने चाहिँ होइन तपाईँलाई चाहिँ सजिलो हुन्छ अब होइन। लास्टमा चाहिँ त्यो चाहिँ सबमिट गर्नुपर्ने हुन्छ है। त्यो सबमिट गरेपछि अनि बल्ल चाहिँ अरू चाहिँ के अरे सिद्धिन्छ तपाईँलाई। अनि पछि चाहिँ तपाईँको उसमा मेलमा या चाहिँ टेक्स्टमा चाहिँ म्यासेज आएको हुन्छ कि तपाईँको चाहिँ एनएचएस नम्बर चाहिँ बन्यो होइन, चाहिँ एप्रुभ भयो भनेर चाहिँ एउटा म्यासेज आएको हुन्छ है। यो सबै तपाईँले चाहिँ आफ्नो तरिकाले अलिअलि त इङ्ग्लिस पनि जान्नुपर्छ यहाँ आएपछि है। इङ्ग्लिस अलिअलि नजानिकन त केही कामै छैन तपाईँको है। हरेक कुरामा चाहिँ अनि यहाँ सब थोक इङ्ग्लिसै हो है, अब यिनीहरूको भाषै इङ्ग्लिस हो अब होइन। त्यही भएर चाहिँ अलिअलि चाहिँ बुझ्नुपर्छ। यो अनलाइन चाहिँ थाहा हुनेले चाहिँ यो मजाले चाहिँ भर्न सक्नुहुन्छ है। हस्, ल यो हेर्दै चाहिँ भर्नु होला सर। र यसरी आफ्नो डिटेलहरू सर लास्टमा यसरी सब आएको हुन्छ, आफ्नो आफ्नो डिटेल। के के चेन्ज गर्नुपर्छ त्यतिखेर चेन्ज गर्ने, गर्नु छैन भने ट्याक्क कन्फर्म गरेर सबमिट गरेपछि सिद्धियो है।
अनि त्यो डिटेलहरू सब भरेर चाहिँ त्यहाँ है, त्यो सब चाहिँ लास्टमा चाहिँ सब्मिट गर्न, कन्फर्म गरेर सब्मिट गरिदिनुहोस् भनेर भन्छ। अनि त्यसमा चाहिँ सब्मिट गरिदिने होइन। सब्मिट गरेपछि तपाईँको 5देखि 7 दिनभित्र चाहिँ उताबाट चाहिँ एनएचएसले चाहिँ एनएचएस नम्बर पठाइदिन्छ तपाईँलाई है। अनि त्यो नम्बर या कार्ड भएपछि चाहिँ तपाईँ चाहिँ जतिखेर भने त्यहाँ चाहिँ गएर चाहिँ त्यसको चाहिँ सुविधा लिन पाउनुहुन्छ। त्यहाँबाट चाहिँ त्यो हेल्थ केयर सेन्टरबाट चाहिँ बेनिफिटहरू के के छ बेनिफिटहरू, त्यो त्यो बेनिफिटहरू लिन पाउनुहुन्छ। हस्, धन्यवाद।